हस् दर्शकवृन्द, हजुर सबैजना नमस्कार, साथै स्वागत जनाउन चाहन्छु सिक्किम इन्फर्मेसन 24x7मा। आज भने हामी अदमपुलको छेउ या भर्खरै निर्माण भएको गाउँले बजारमा छौँ र यसर्थ आज 8 फेब्रुअरीको दिन यो गाउँले बजार मुख्यमन्त्रीको हातबाट आज उद्घाटन भएको छ र यसमा विशेष पहल हाम्रो यसै क्षेत्रका क्षेत्र विधायिका म्याडम उहाँको पहलद्वारा यो आज निर्माण हुन सफल भएको छ। र विशेष गरिकन यो जति पनि तपाईँले देखिराख्नु भएको छ इन्फ्रास्ट्रक्चर, यो सबै कुरो श्रमदानबाट तयार पारिएको हामीले जानकारीमा पाउन सकेका छौँ। आजभन्दा धेरै दिन अघिदेखि नै तपाईँले धेरै सोसल मिडियामा देखिराख्नु भएको थियो होला यस बजार किन बनाइँदैछ भनेर, र तपाईँलाई आज हामी थप जानकारी दिन चाहन्छौँ। विशेष गरिकन हाम्रो रुरल एरियामा बस्नुहुने कृषकहरू जति पनि जैविक खेती गर्नुहुन्छ उहाँहरूलाई धेरै समस्या भइरहेको थियो। टाढोबाट आउँदाखेरि गान्तोक लाल बजारमा यसरी फिजाएर उहाँहरूको प्रडक्ट, उहाँहरूको खेतीबाट भएको प्रडक्ट जति पनि छ उहाँहरूले बेच्न सकिराख्नु भएको थिएन र उहाँहरूको लागि प्रपर जग्गाहरू पनि भइराखेको थिएन। त्यस कारणले गर्दाखेरि यहाँको क्षेत्र विधायिका म्याडमले कृषकहरूलाई मध्यनजर गरिकन जुन बजारलाई उहाँले निर्माण गर्नुभएको छ र तपाईँले धेरै आज स्टलहरू देख्न सक्नुहुन्छ। यो स्टलमा उहाँहरूले दोकान लगाउन सक्नुहुनेछ। यदि कसैले स्टल पाउनु भएन भनेदेखि यसरी भुइँमा पनि उहाँहरूले लगाएर बेच्न सक्नुहुन्छ। र विशेष सूचना, जति पनि यो क्षेत्र छेउछाउको स्याहारी क्षेत्र छ, जति पनि आसपासको जति अर्बन एरियाहरू छ, उहाँहरूले चाहिँ यहाँ आफ्नो प्रडक्ट बेच्न पाउनुहुन्न। यो चाहिँ विशेष गरिकन हाम्रो ग्रामीण इलाकामा रहेका, रुरल एरियामा रहेका हाम्रो कृषकहरूले मात्रै आफ्नो प्रडक्टलाई ल्याएर यहाँनिर अब उसो पूर्ण रूपमा उहाँहरूले बेच्न सक्नुहुन्छ। यो ठ्याक्कै भन्नुपर्दा चाहिँ जुन तपाईँको मेफेयरदेखि छुट्टिने बाटो छ, अगाडि क्विन्स स्पट भन्ने जुन रेस्टुरेन्ट छ अनि यो खेल मैदान छ, त्यो खेल मैदानकै जस्ट पुग्नुभन्दा अघि जसमा हामी जुन रोडलाई हामी अदमपुल रोड भन्ने गर्छौँ, यो चाहिँ त्यसको बगलमा छ। जस्ट एउटा यहाँ एउटा पुल छ, पुलकै छेउमा ब्याम्बो ग्रुप भन्ने रेस्टुरेन्ट पनि छ, त्यसको छेउमा यो पर्दछ। र फर्दर तपाईँलाई हामी जति पनि यहाँ आज स्टलहरूमा आफ्नो प्रडक्टलाई लिएर सिक्किमका विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो प्रडक्टलाई लिएर यहाँ एक्जिबिसन गर्न आउनुभएको छ। थप जानकारी पनि हामी उहाँहरूबाट लिएर तपाईँहरू समक्ष प्रत्यक्ष रिपोर्ट लिएर आउनेछौँ।
म चाहिँ बेङ खामदुङबाट आएको हो। आज चाहिँ सुन्तला र हाम्रो मौरीको मह छ। यो महमा चाहिँ तपाईँले एकदम अर्ग्यानिक पाउनुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँले हो, यसमा तपाईँको एड्रेस पनि छ बेङ खामदुङको। अन्त तपाईँको यसमा चाहिँ तपाईँको एक्सपायरहरू सबै लेखेको छ। जुन चाहिँ यो चाहिँ तपाईँलाई अब यो चाहिँ हामीले त्यसै बेचेको छैन, यसमा चाहिँ हामीले धेरै ट्रेनिङहरू लिएर बेचेको छ। अन्त यो तपाईँले यसलाई यो चाहियो भने चाहिँ तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अन्त यहाँ हेर्नुहोस् तपाईँले, सुन्तला एकदम अर्ग्यानिक हो यो चाहिँ। यो चाहिँ उनीहरू मधेसीहरूले एकदम उयो एकदम यो के भन्छ अब उयो स्याउहरू हालेर त्यो के के बनाएर चाहिँ आएको होइन, त्यो फुलाएर यतायत्र बनाउँदैन।
इन्जेक्सन
हाम्रो यो चाहिँ एकदम अर्ग्यानिक, यो एकदम सजिलो।
सानो हुन्छ, सजिलो हुन्छ।
यस अन्त अर्को कुरा चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ हाम्रो आदरणीय एकदम यो हाम्रो मुख्यमन्त्रीजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो गरिब दुःखीको लागि यहाँ जुन खोल्नु भयो नि, एकदम धन्यवाद दिन चाहन्छु। अन्त अर्को कुरा के भन्दाखेरि हाम्रो म्याडम हुनुहुन्छ, म्याडमले पनि एकदम धन्यवाद। अनि यहाँ हाम्रो है जति कुराहरू भएकोमा एकदम धन्यवाद दिन्छु। अनि म यति नै भन्छु आज चाहिँ।
र यस गरी भने हाम्रो गाउँले बजारमा बाहिरबाट अतिथिहरू भनौँ अर्थात् टुरिस्टहरूको पनि यहाँ हामीले देख्न पायौँ र हामी उहाँसँग पनि के वार्तालाप गर्नेछौँ।
उपस्थित गर्नुहुने हाम्रा माननीय विभिन्न हाम्रो वेस्ट जति पनि सिएचसीका प्रेसिडेन्ट हुनुहुन्छ, एडभाइजर हुनुहुन्छ,
आपको बहुत बहुत स्वागत है सर।
जी नमस्कार।
आपका परिचय साथ आप कहाँ से आए हो पहले बता दीजिए।
जी, मेरा नाम सुमित तिवारी है, मैं एक एग्री कंसल्टेंट हूँ। मैं कोलकाता से आया हूँ इधर ऐसे घूमने के लिए, सिक्किम घूमने के लिए। आज पता चला इधर ऑर्गेनिक का कुछ प्रोग्राम चल रहा है। बहुत अच्छा लगा, बहुत तरह का चीज़ देखने को मिला, नया नया चीज़ जैसे बैम्बू का अचार, फिश का अचार, छाछ भी थोड़ा सा डिफरेंट था, वाइन भी बहुत तरह का है। और government is doing good job, I think good initiatives are already going on, so it's a great experience.
मेरो नाम चाहिँ एलिना प्रधान।
म एनी जिम्बा तामाङ।
हजुर, मिडल सिचे, अप्पर सिचे, अप्पर सिचे एरियाको।
हामी अप्पर सिच्छेको हो, अप्पर सिच्छे एरिया।
अनि
यो चाहिँ हाम्रो प्रडक्ट, यो क्यान्डल्सहरू हो र कतिवटा हाम्रो सेन्टेड क्यान्डल्स छ है। यो सबै अर्ग्यानिक हो, हामीले केही केमिकल मिक्स गरेको छैन यसमा। सो हेल्थको लागि एकदमै बेनिफिसियल छ।
यसको डिजाइन चाहिँ डिपेन्ड हुन्छ, जस्तै अब भ्यालेन्टाइन डे आउँदैछ, रोज डे छ, सो यस्तो डिजाइन बनायौँ हामीले सर्ट नोटिसमा। यो चाहिँ एकदमै पपुलर छ यङ क्राउडमा, सिन्स यो मार्केटमा भेजिटेबल्स अनि अरू अर्ग्यानिक छ। हामीले चाहिँ अलिकति युथलाई पनि इन्फ्लुएन्स गर्ने भनेर चाहिँ अलिक यस्तो डिजाइनर बनाएको।
यो इटेबल्सहरू हो यो, तर अब खानु चाहिँ हुँदैन।
हजुर,
यो चाहिँ अब तपाईँले सजाउँदा पनि राम्रो देख्छ हो। अब यो डिफ्रेन्ट फ्रेग्रेन्समा पनि हुन्छ। जस्तो तपाईँलाई अब राति निन्द्रा लाग्दैन के छ भने क्यामोमाइलहरू मिसाएको, हामीले फ्रेग्रेन्स मिसाएको यो क्यान्डल पनि ल्याउँछ। तपाईँले बर्न गर्नुभयो भने तपाईँलाई निन्द्रा पनि राम्रो लाग्छ।
सो थेरापीमा पनि छ, धेरैवटा ब्रान्चेस छ यसको।
थेरापीमा पनि
So it's not just the candle anymore. पहिला बत्ती जाँदाको
बत्ती जान्दा मात्रै बाल्ने होइन यो, अब यो चाहिँ एउटा डेकोरेटिभ आइटम पनि हो है। अन्त तपाईँलाई अरोमा थेरापी पनि हुन्छ त्यसमा, लाइक जस्तो ल्याभेन्डरहरूको छ, रोजमेरीहरूको, त्यसको पनि बेनिफिट्स पुरा छ।
धन्यवाद हजुरलाई।
रहनुहुने हाम्रा थाटीका कार्यालयमा
म थामीडाँडा गाउँबाट आएको हो र हाम्रो चाहिँ प्रोडक्टहरू यो सबै ह्यान्डमेड हो। फ्लावरदेखि लिएर यस्तो कुसनहरू, यस्तो टोपीहरू, यस्तो सबै हातले बनाउने चिजहरू हो।
श्रीमान ज्यूज्यू, उहाँलाई स्वागत जनाउन चाहन्छु पनि हाम्रा विधान सभाका सदस्यज्यू
त्यो चाहिँ अब आज फर्स्ट टाइम गाउँले बजार ओपनिङमा लिएर आएको छु।
योभन्दा अगाडि पनि तपाईँले बेच्नुहुन्थ्यो?
भीमनारायण सदस्यज्यू हुनुहुन्छ, उहाँलाई
स्टल पाइरहेको हुन्छु जहीँ पनि। अस्ति सारसमा पनि जोरथाङ मेलामा।
होइन, I mean तपाईँहरूले यो रेगुलर
साथै
हजुर
बेच्नुहुन्छ कि जस्ट तपाईँहरूले यस्तो प्रोग्राममा स्टलहरू पाउँछ नि,
धेरै
हजुर, प्रोग्राममा त्यति बेला
त्यता मात्रै,
आनन्दबाट
मात्रै हो, त्यति बेला मात्रै ल्याउँदैछ,
त्यति बेला मात्रै। भनेपछि तपाईँहरूको यो रेगुलर बेसिसमा चाहिँ यसको बिजनेस छैन।
सपोर्ट गर्नुहुन्छ।
गरेको छैन। हजुर, यस्तो चाहिँ अब कोही बेला अर्डरहरू भइहाल्छ गाउँबाट, त्यस्तो अर्डरको
अघि आदरणीय माननीय हाम्रा
भनेपछि अब चाहिँ यहाँ तपाईँहरूको रेगुलर हुनेवाला छ कि?
उहाँले
रेगुलर होला जस्तो छ।
यो हाम्रो जति खानाहरू बनाएको छ
यो बजार भएर चाहिँ अब अलिक एडभर्टाइज हुँदैछ, राम्रै हुँदैछ।
ए, अनि तपाईँहरूको चाहिँ यो एसएचजी ग्रुप हुनुहुन्छ है, कहाँबाट हुनुहुन्छ तपाईँहरू?
उहाँको पनि योगदान छ। युनियनबाट सिँगो ल्याइदिनु भएर हामीलाई मोरल सपोर्ट
हामी थामीडाँडा, थामीडाँडा
थामी डाँडा।
गरिदिनु भएको छ। हाम्रो म्याडम
एसएचजी चाहिँ तपाईँहरूको अहिलेसम्म यो तपाईँहरूले
20 एसएचजी।
हुनुहुन्छ, म अभिवादन टक्राउन चाहन्छु।
जति पनि यो बुनेको बनाउनु भएको छ, कति जस्तो चाहिँ तपाईँहरूले स्टार्ट गर्नुभयो यसलाई चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो?
साथै त्यसै मञ्चमा उपस्थित हाम्रा पार्टीका
स्टार्ट त हाम्रो सारसहरूतिर त पाइरहेको छ चान्स, पहिल्यैदेखि नै हो, 3-4 वर्ष भयो।
हजुर,
विभिन्न ओहदामा
अब यहाँ चाहिँ फर्स्ट टाइम आएको।
अहिलेसम्म यसले तपाईँहरूलाई कस्तो खाले बेनिफिट अब भनौँ इन्कम तपाईँहरूलाई दिइरहेको छ यो तपाईँहरूको कामले?
वरिष्ठ ओहदामा रहनुहुने उपाध्यक्षज्यू, साथै नेतृगण विभिन्न विभागका मन्त्रीगण उपस्थित हुनुहुन्छ।
राम्रै छ।
समयलाई मध्यनजर राखेर एक एकजनालाई निस्किनु
के भन्न चाहनुहुन्छ जस्ट जुन प्रकारले हाम्रो गाउँले बजार ओपनिङ भएको छ र
गाउँले बजार
धन्यवाद टक्राउन विशिष्टमा
हाम्रो गाउँले बजारमा त हाम्रै लोकललाई नै अब ठाउँ दिने भन्ने कुराहरू
हजुर,
सम्पूर्ण विभिन्न नेतृत्व युवालाई पनि
चलिरहेको छ नि त, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब हामीले यस्तो प्लेटफर्म पाएको छौँ, हामीले बिक्रीबाट अझै राम्रोसँग हुँदैछ, अझै एडभर्टाइज हुँदैछ।
आफ्नो सम्पूर्ण भोटपाटीको तर्फबाट अभिवादन यहाँ टक्राउन चाहन्छौँ।
अब यही भन्न चाहन्छु, अझै एक्साइटेड भएर नयाँ नयाँ चिजहरू बनाउँदै।
साथै यहाँ मञ्चमा उपस्थित।